डक्टरहरूले चाहिँ एकदम राम्रो केयर गर्नुहुन्छ र मलाई घरबाट यहाँ आउन जान पनि सजिलो छ।
4 घन्टाको डाइलिसिस हुन्छ, त्यसपछि म डाइलिसिस सकेर घर पुग्छु।
र रेफर सेन्टर टाढो भएको हुनाले गर्दाखेरि पनि हाम्रोमा चाहिँ भेन्टिलेटर होइन, आइसियु लेभलको चाहिँ सर्भिस भइदिएको भए पनि अझै पनि बिरामीलाई हामीले आकर्षण गर्न सक्छौँ कि भन्ने कुरा चाहिँ रहेको छ।
म चाहिँ डायलासिस गर्न सुरु गरेको 82 फागुनबाट हो। सुरुमा चाहिँ म बिएनसी बिर्तामोडबाट चाहिँ म सुरु गरेको थिएँ। त्यसभन्दा पछाडि चाहिँ नियमित रूपले यहाँ पाँचथर जिल्ला अस्पतालबाट डायलासिस सेवा पाइराखेको छु। यहाँ धेरै सुविधा छ। पहिला म झापा बिर्तामोड पुग्नु पर्थ्यो, अब अहिले यहाँ पुग्न पर्दैन। यहाँको फेसिलिटिजहरू एकदम राम्रो छ। यहाँ डक्टर अनि सिस्टरहरूले चाहिँ एकदम राम्रो केयर गर्नुहुन्छ र मलाई घरबाट यहाँ आउन जान पनि सजिलो छ। झापा गर्नुपर्ने भएको भए मैले तलै कतै डेरा खोजेर बस्नुपर्ने अवस्था हुन्थ्यो, तर यो जिल्ला अस्पतालको फेसिलिटीले गर्दाखेरि मलाई धेरै सहज भएको छ। बिहान आउँछु अनि डायलासिस 4 घन्टा गराएर फेरि बेलुका घरै पुग्न सक्छु। धेरै राम्रो छ यहाँको फेसिलिटीहरू।
यहाँ धेरै सजिलो छ। अब तल जाँदा अलिकति आर्थिकको भार पर्छ, अनि तल गएर अब डायलिसिस गर्न गाह्रो पनि हुन्छ। अब यहाँ चाहिँ किनभने आफ्नो घर पाएक परेकोले, किनभने मेरो घर चाहिँ पारि हिलियाङ हो, हिलियाङ 6 नम्बर वडा जोरपोखरी। त्यहाँबाट म यहाँ चाहिँ अब डायलिसिसको दिन अब म धाउँछु, म गाडीबाट आउँछु अनि बेलुका यहीँ घर पुग्छु। बिहान आउँछु, बेलुका घर पुग्छु। डायलिसिस सकेर 4 घन्टाको डायलिसिस हुन्छ, त्यसपछि म डायलिसिस सकेर घर पुग्छु। मलाई के अरे 80 सालमा चाहिँ यस्तो भएको हो। किनभने म पुरानो दीर्घरोगी नै हो। पहिला 71मा मलाई भएको थियो, त्यसपछि 71 सालमा भएको थियो। त्यस पछाडि मैले 14-15 चोटि डायलिसिस गरेँ धरानमा। त्यस पछाडि अटोमेटिक मेरो रिकभर भएको थियो। पछि गएर चाहिँ अलिकति यो अब राति सुतै बसाइ नमिलेर परहेज बिग्रेर अनि फेरि बल्झिन पुग्यो। अब त्यस पछाडि अहिले चाहिँ अब रिकभर हुने चान्स पनि छैन, तर डायलिसिस नै अन्तिम उपाय, डायलिसिस नै गर्दैछु। अब यहाँ हामी छौँ, यहाँ अब चारजना चाहिँ अब आजको यो जुन के अरे बिहिबार छ, आज बिहिबारको दिनमा चाहिँ हाम्रो यो चारजना चाहिँ यहाँ हाम्रो नियमित डायलिसिस हुन्छ। अब अरू बार अरूहरूको पनि पालो छ। अब हाम्रो चाहिँ सोमबार र बिहिबार यहाँ डायलिसिस भइरहेछ। अब यसको लागि राम्रै छ। अब यहाँ सिस्टरहरू मात्रै हुनुहुन्छ, दुई तिनजना सिस्टरहरूले राम्रै सेवा सुविधा हामीलाई अब गर्नुभएको छ, उहाँहरूले साथ सहयोग गर्नुभएको छ। अब हामी नियमित डायलिसिसमा आउँदाखेरि उहाँहरूले एक्टिभ भएर अघि नै मेसिनहरू रेडी गरेर हाम्रो लागि चाहिँ अब डायलिसिसमा एकदमै सहयोग गर्नुभएको छ।
र हाम्रो चाहिँ यहाँनिर विगत 2 वर्ष लगभग हाम्रो क्रस भयो। 2080 साल हाम्रो चाहिँ असोज 23 गतेबाट चाहिँ यहाँनिर चाहिँ अनौपचारिक रूपमा चाहिँ डायलाइसिस सेवा चाहिँ सञ्चालन भइरहेको थियो, जसमा चाहिँ हाम्रो विपन्न कार्यक्रम चाहिँ सञ्चालित थिएन। र हाम्रो विपन्न कार्यक्रम सञ्चालन भनेको चाहिँ हाम्रो 81 साल 3 को महिना 21 गतेबाट चाहिँ हामीले चाहिँ विपन्न सेवा चाहिँ सुरु गऱ्यौँ। र हाम्रो सुरुवाती अवस्थामा चाहिँ हामीसँग एकजना मात्र बिरामी हुनुहुन्थ्यो र अहिले चाहिँ हामीसँग टोटल 8जना बिरामी हुनुहुन्छ, जुनले चाहिँ विपन्न सेवा लिइराख्नु भएको छ। र यहाँनिर सेवा लिइराख्ने हाम्रो बिरामीहरू चाहिँ ताप्लेजुङ जिल्ला र पाँचथरलाई स्पेसल्ली हामीले चाहिँ टार्गेट गरेर चाहिँ सेवा दिइरहेका छौँ। र हामीसँग हुनुभएको पनि अहिले चाहिँ हामीसँग 8जना बिरामी चाहिँ ताप्लेजुङ के अरे पाँचथर जिल्लाकै परेको छ। अनि एकजना बिरामी चाहिँ हाम्रो ट्रान्सफरमा जानुभएको छ, उहाँ चाहिँ ताप्लेजुङबाट चाहिँ सेवा लिइराख्नु भएको थियो।
र अबको दिनहरूमा चाहिँ हेमोडायलासिस सेवालाई अब राम्रोसँगले सञ्चालन गर्नको निमित्त अझ पनि बेस्ट भनेको चाहिँ हाम्रो एक त सूचना नै होइन, हाम्रो प्रचार प्रसार अलिक त्यति धेरै मजाले खासै भइरहेको छैन, प्रचार प्रसार नै हो। र अर्को अझ पनि हाम्रो बिरामीहरूलाई चाहिँ व्यवस्थित तरिकाले र राम्रोसँगले चाहिँ अझ पनि एडभान्स तरिकाले चाहिँ हेमोडायलासिस सेवा पुर्याउनको लागि चाहिँ यदि आइसियु होइन एचडियुको चाहिँ व्यवस्थापन भइदिए चाहिँ अझ पनि बिरामीहरूको चाहिँ उपचारमा चाहिँ थप सहुलियत हुन्थ्यो कि र उहाँहरूलाई पनि चाहिँ रेफर टाढा जानु पर्दैन थियो कि भन्ने कुरा। अनि अर्को भनेको चाहिँ उहाँहरूलाई अब फलोअप, रेगुलर फलोअप होइन, मृगौलाको फलोअप हुन्छ अनि उहाँहरूको मुटुको हुन्छ 6-6 महिनामा गर्नुपर्ने, यस्तो फलोअपहरूबाट पनि उहाँहरूलाई चाहिँ समयमा जानुको लागि डक्टरले होइन प्रिस्क्राइब गरेर अथवा चाहिँ डक्टरको परामर्श लिएर चाहिँ जान सक्नुहुन्थ्यो भन्ने कुरा हो। र रेफर सेन्टर टाढा भएको हुनाले गर्दाखेरि पनि हाम्रोमा चाहिँ भेन्टिलेटर होइन आइसियु लेभलको चाहिँ सर्भिस भइदिएको भए पनि अझै पनि बिरामीलाई हामीले आकर्षण गर्न सक्छौँ कि भन्ने कुरा चाहिँ रहेको छ। धन्यवाद। हामीले चाहिँ एज अ हिमोडायलासिस नर्स होइन, डायलासिस नर्सको रूपमा हामीले गर्ने भनेको चाहिँ मेसिनबाट चाहिँ हामीले बिरामीलाई होइन डायलासिस नै गर्ने हो प्रथम त। अनि अर्को भनेको चाहिँ ओभरअल केयर, उहाँहरूलाई ट्रान्सप्लान्टको काउन्सिलिङहरू भयो होइन। अहिले चाहिँ हामीले ट्रान्सप्लान्ट कोअर्डिनेटर, ट्रान्सप्लान्ट काउन्सिलरकोदेखि लिएर चाहिँ उहाँहरूलाई हामी डाइट्रिसियन, एज अ डाइट्रिसियनको पनि हामीले चाहिँ रोल प्ले गरिरहेको हुन्छौँ। उहाँहरूलाई अब कस्तो कस्तो कुरा खाने त होइन, नेफ्रोडाइट के हो त, मृगौलाको बिरामीहरूले कस्तो कस्तो कुराहरू चाहिँ डाइटहरू चाहिँ फलो गर्ने त भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूलाई भनिरहेको हुन्छौँ। र उहाँहरूको ओभरअल कुराहरू जस्तै उहाँहरूको फिस्टुला हुन्छ होइन, उहाँहरूको डेली सेल्फ केयरहरूको कुराहरू भयो, हामीले सबै कुराहरू चाहिँ उहाँहरूलाई हामी गरिरहेको हुन्छौँ, प्रोभाइड गरिरहेको हुन्छौँ। र बाँकी रह्यो अनि स्वास्थ्य बिमासँगले मर्ज भएको हुनाले गर्दा स्वास्थ्य विकास कार्यक्रम होइन, अर्को विपन्न कार्यक्रमहरू चाहिँ तपाईँहरूले कस्तो तरिकाले चाहिँ चलाउन सक्नुहुन्छ भन्ने कुराहरू पनि हामी भनिरहेको हुन्छौँ। उहाँहरूलाई अब अहिले चाहिँ थप अपडेटको कुराहरू पनि छ होइन, 3500भित्र अझै के के सेवाहरू लिन सकिन्छ त, अझै तपाईँहरूले कस्तो कस्तो सेवा लिन सकिन्छ, कडा रोगहरूमा के के पर्छ भन्ने कुराहरू पनि हामी चाहिँ उहाँहरूलाई भर्बली चाहिँ काउन्सिलिङहरू चाहिँ गरिरहेको हुन्छौँ। प्लस पेसेन्टको जटिलताहरू होइन, डायलिसिस गर्दा आउन सक्ने समस्याहरू के के छन् त भन्ने कुराहरू चाहिँ उहाँहरूलाई हामी सुझाव पनि दिन्छौँ। साथसाथै हामी त्यसको म्यानेजमेन्ट पनि चाहिँ गर्छौँ। सामान्य किसिमको, अलिकति जटिल किसिमको लागि चाहिँ हामीले डक्टरहरूलाई समयमा इन्फर्म गर्ने, उहाँहरूलाई रेगुलर फलोअप गर्ने होइन, रगतको आवश्यकता भए नभएको हेर्ने, उहाँहरूको औषधि के कस्तो उहाँहरूले लिइराख्नु भएको छ, सेवन गरिराख्नु भएको छ, यो कुराहरू चाहिँ हामी उहाँहरूलाई केयरहरू प्रोभाइड गर्छौँ र समयमा चाहिँ जानकारी गराउँछौँ। जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ हेमोडायलासिस लाइफस्टाइल चाहिँ राम्रोसँगले चलिरहेको हुनसक्छ।